नमस्कार, कार्यक्रम बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरू, ज्येष्ठ नागरिक समाजका पूजनीय हुन्छन्। जीवनको उत्तरार्धको समय महत्त्वपूर्ण रहन्छ। त्यो उत्तरार्धको समयमा सन्ततिले ती बाबा आमाप्रति सम्मान गर्न सकेनन् भने जीवन लथालिङ्ग र भताभुङ्ग हुन्छ। र अहिले ठाउँ ठाउँमा वृद्धाश्रम खोलिएका छन्, जहाँ घरमा सन्ततिले बाबा आमाप्रति सम्मान गर्न नसक्दाखेरि तिनै बाबा आमाहरू वृद्धाश्रम जान बाध्य बनेका छन्। तर अहिले यस्तो खालको धारणा विकास भइरहेको छ कि अब ज्येष्ठ नागरिकका लागि वृद्धाश्रम होइन, अब त ज्येष्ठ नागरिक मिलन केन्द्र, ज्येष्ठ नागरिक सत्सङ्ग केन्द्र निर्माण गर्न जरुरी छ भन्ने भावनात्मक कुराहरू अहिले जोडिएको छ। विशेष गरी श्रृङ्गेश्वर धाममा ज्येष्ठ नागरिकका लागि सत्सङ्ग भवन निर्माण गर्ने महान लक्ष्य र उद्देश्यका साथ यही माघ 24 गतेदेखि फाल्गुन 2 गतेसम्म विशिष्ट धार्मिक अनुष्ठान हुँदैछ। त्यो पनि ज्येष्ठ नागरिक सत्सङ्ग भवन निर्माण गर्ने महान लक्ष्य र उद्देश्यका साथ। त्यो कार्यक्रममा विशेष गरी प्रमुख वाचकको रूपमा अति विशिष्ट विद्वान आचार्य ओम प्रकाश सुवेदीज्यूले कथा वाचन गर्दै हुनुहुन्छ। र त्यो कार्यक्रमको तयारी कसरी अगाडि बढ्दैछ, ज्येष्ठ नागरिकको लागि सत्सङ्ग भवन निर्माण गर्ने कार्य साँच्चै यो उपयुक्त हो त, सकिन्छ त, यी विविध सन्दर्भसँग जोडिएर आज हामी ज्येष्ठ नागरिक मिलन केन्द्र रुपन्देहीका अध्यक्ष सामाजिक धार्मिक व्यक्तित्व यदुनाथ पाण्डेसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
लामो समय तपाईँ भारतमा बसेर सेवा गर्नुभयो, निवृत्त जीवनका लागि पनि तपाईँ विशेष गरी धार्मिक कार्यमा, सामाजिक कार्यमा, सेवामूलक कार्यमा तपाईँ जुटिराख्नु भएको छ।
हजुर,
र सँगै यो ज्येष्ठ नागरिक मिलन केन्द्रकै दायित्व र जिम्मेवारी सम्हाल्छु भन्ने भाव तपाईँलाई कहाँबाट आयो? म यहीँबाट सुरुवात गर्छु।
अब भारतबाट सेवानिवृत्त भएर आइसकेपछि यहाँ आएर म भारतको जनसमर्थ समिति भारतको अध्यक्ष थिएँ पहिला, त्यो एउटा पाटो थियो। र यहाँ आइसकेपछि म त्यतापट्टि लाग्नुभन्दा अब केही न केही समाजसेवा गरौँ भनेर सुरु गरेँ। अनि सबैभन्दा पहिला म रोटरी क्लबमा जोइन गरेँ, अहिले भाइस प्रेसिडेन्ट छु त्यहाँ। त्यसपछि सामाजिक कार्य गर्दै जाँदा तल श्रृङ्गेश्वर धाममा बन्नको लागि कुराकानी चल्यो र त्यहाँ म संस्थापक उपाध्यक्षको रूपमा काम गरेँ 2072 सालमा। त्यसपछि श्रृङ्गेश्वर धाम स्थापना गरियो र त्यो सुरुमा धेरै आरोह अवरोहहरू आए, समस्याहरू आए र तर त्यसलाई जे होस् आरोह अवरोह पार गर्दै त्यसलाई सञ्चालन गरियो। अहिले श्रृङ्गेश्वर धाम राम्रो एउटा स्थापित मठ मन्दिरहरू भएको ठाउँमा स्थापित भएर अहिले राम्रो चलेको छ। त्यहाँ हजारौँ दर्शकहरू आउँछन्, त्यहाँ दर्शनका लागि आउन थाल्नु भएको छ। र त्यहाँ सबै मठ मन्दिरहरू छन् त्यहाँ, जस्तै शिवलिङ्ग भयो, तपाईँको 108 शिवलिङ्ग, तपाईँको बटुक भैरव, त्यसपछि राधाकृष्ण मन्दिर, त्यसपछि गणेश मन्दिर, त्यसपछि हनुमान मन्दिर, त्यसपछि यहाँ नजिक कहीँ पनि छैन त्यहाँ हाम्रो शनिदेवको मन्दिर छ, 108 पिपलहरूको चौपारी छ ठुलो, त्यसपछि त्यहाँ हजुरको 65 फुट अग्लो हाम्रो त्रिशूल छ त्यहाँ, त्यसपछि एउटा त्यो के कुण्ड छ, ठुलो कुण्ड छ, कैलाश पर्वत छ, हवनको भवन, हवनको लागि त्यो कुण्डहरू छन्। अब त्यसका लगायत चाहिँ त्यहाँ नागदेवको मन्दिर छ, त्यसपछि बुद्धको मूर्ति छ र जे नामबाट हामीले स्थापना गर्न गए श्रृङ्ग ऋषिको त्यहाँ अहिले मूर्ति पनि छ। र यसरी चाहिँ नि भव्य त्यो ठाउँ बन्न गयो। त्यसपछि धार्मिक काम अब राम्रै भयो। अब समाजसेवै काम गर्ने भन्ने हाम्रो खेमपुन्जीको विचार आयो र उहाँको सँगसँगै म हिँड्दै जाँदा यो अब के गर्ने के गर्ने भन्दै जाँदा हामीहरूले सोच्यौँ अब समाजसेवा काम गर्ने, अब के गर्ने त भनेर चाहिँ धेरै छलफल गर्दै जाँदा पहाडबाट आएका ज्येष्ठ नागरिक यहाँ धेरै हुनुहुन्छ, लगायत त्यहाँ स्थानीय बसेका पनि ज्येष्ठ नागरिक हुनुहुन्छ र पहाडबाट आउँदै गर्दा उहाँ आफ्नो हमजोलीहरू छोडेर आउँदै गर्दा यहाँ आएर अब एउटा कोठामा अथवा एउटा घरभित्र बसेर आफ्नो त्यो जुन मनभित्र भएको कल्पनाहरू हुन्छ उहाँभित्र दबाएर बस्नु परेको स्थिति छ उहाँहरूलाई।
र जसको घरमा सम्पन्न छ, ठिकै छ, उहाँलाई त तै पनि ठिक छ, उहाँलाई पनि समस्या छ, किनकि उहाँको छोरा बुहारीहरू चाहिँ कहीँ आफ्नो कामकाजमा जान्छन्, नाति नातिनाहरू पढ्न जान्छन्। अब त्यसपछि घरमा एक्लै फ्रस्ट्रेट भएर बस्नु परेको अवस्था ज्येष्ठ नागरिकहरूको सम्पन्न परिवारको, जसको फेरि समस्या छ उहाँहरूको त अब यो भन्नुपर्ने छैन, कसैलाई कसको समस्या, कसैलाई के को समस्या, कसैलाई के समस्या, कसैलाई आर्थिकको समस्या। यी समस्याहरूले जुझेका ज्येष्ठ नागरिकहरूलाई हामीले सबैलाई चाहिँ लिएर आएर एकत्रित गरेर उहाँहरूलाई रिक्रिएसन गराउने भनेर चाहिँ एउटा विचार आयो र ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर चाहिँ स्थापना गरौँ भनेर निर्णय गऱ्यौँ। र 2072 सालमा हामीहरूले 77 सालमा त्यसलाई दर्ता गरेर त्यसलाई चाहिँ सुरु गऱ्यौँ। पहिला सुरुमा हामीहरू भवन बनाइयो। पहिला सुरुमा हामी सोच्यौँ कसरी बनाउने त भन्ने सल्लाह भयो। हामीले सोच्यौँ 1,11,111 एउटा सदस्य लियौँ, एक सदस्यबाट चाहिँ लिएपछि हामीले 101 जनाको हाम्रो टिम बनाउँ, त्यो टिमबाट चाहिँ परिचालन गरौँ भनेर बुटोलभरिका साथीहरू, रुपन्देहीका साथीहरू सबैलाई रेस्पेक्ट के अरे रिक्वेस्ट गरियो सबैलाई कि यसरी हामी जाँदैछौँ, यसरी भवन बनाउँदैछौँ, अब हामीहरू 101 जना सदस्यको लागि बन्न पर्यो भनेर चाहिँ सबैसँग सल्लाह गर्न गइयो। अनि सल्लाह गर्न जाँदाखेरि उहाँहरूले सबैले हुन्छ ल दिने जस्तो कुरो गर्नुभयो, तर 1,11,111 भनेकोमा उहाँहरूले 11,100 मात्रै बुझे जस्तो कुरो चाहिँ आयो। त्यसपछि यो 1,11,000 ठुलो कुरो भयो भन्ने चाहिँ नि भयो फेरि। अनि फेरि हामीहरू फेरि मिटिङ बस्यौँ र हामीहरू निर्णय फेरि के कसरी जाने त, फेरि 1,11 दिन मान्छेले गाह्रो मान्नुभयो, पैसा ठुलो भयो भनेर बरु किस्ता किस्तामा लियौँ। उहाँहरू सक्षम व्यक्तिहरू हुनुहुन्छ, हामी जो जोसँग गएका छौँ उहाँ दिन सक्ने व्यक्ति हुनुहुन्छ, तर किस्ता किस्ता गरेर ल्याउँ भनेर सोच्यौँ। र उहाँले गाह्रो मान्नुभएको हुनाले हामी यहाँ पहिला जसले अगाडि बढेको उहाँ साथीहरू चाहिँ 5-5 लाख रुपियाँ राखौँ हामीले, त्यसपछि मात्र भने उहाँ चाहिँ 1,11,000 माग्न जाउँ भनेर चाहिँ त्यसरी निर्णय भइसकेपछि 5-5 लाख रुपियाँ चाहिँ नि हाम्रो 7 जनाले राख्नुभयो, 5जनाले पहिला राख्नुभयो, त्यसपछि पछि 2 जना थपिनुभयो र 7 जनाले 5 लाख रुपियाँ दिएर चाहिँ नि संस्थापक विशिष्ट सदस्य बन्नुभएको छ, जसमा सबभन्दा पहिला हिराबहादुर भलामीजी हुनुहुन्छ, त्यसपछि हाम्रो ऋषि भण्डारीजी हुनुहुन्छ, खेमपुनजी हुनुहुन्छ, म पनि छु, त्यसपछि हाम्रो नेत्र ग्यावाली हुनुहुन्छ, त्यसपछि हाम्रो
तपाईँहरूले अनुष्ठान पनि गर्दै हुनुहुन्छ ज्येष्ठ नागरिकको लागि सत्सङ्ग भवन निर्माण गर्ने गरी। मैले वास्तवमा बुझ्दाखेरि जान्दाखेरि श्रृङ्गेश्वर धाम आफैमा अनुपम छ।
हजुर हो
यहाँले भने जस्तै त्यहाँ गएर हेरिसकेपछि त्यहाँको विशिष्टकृत जुन आकृति देखिन्छ त्यसले जो कसैलाई पनि लोभ्याउँछ। तर यो ज्येष्ठ नागरिकलाई वृद्धाश्रम बनाएको त हामी देखेका छौँ, ठाउँ ठाउँमा बनाएका छन्, तर यो सत्सङ्ग भवन मिलन केन्द्र भनेर बनाइरहँदाखेरि यो काम गर्न कतिको चुनौतीपूर्ण हुँदो रहेछ?
होइन, चुनौती त यस्तो हो, मान्छेले कसरी लिन्छ त्यसलाई भन्ने कुरा हो। चुनौती भन्ने कुरो त जीवनमा सबै आइलाग्ने चुनौतीहरू हुन्, त्यसलाई हामीले लिँदा कसरी लिन्छ भन्ने कुरा हो। जसलाई हामीले चुनौतीलाई सहज स्वीकार गरेर लिन्छौँ त्यो सामान्य कुरो हो। जत्रो चुनौती पनि मान्छेले गर्न सक्छ, मान्छेमा यति धेरै शक्ति छ मान्छेमा कि जे पनि गर्न सक्छ, उसले चाह्यो भने जे पनि गर्न सक्छ, तर चाहिँ नि चाहेन भने त्यसलाई चुनौती भनेर पछि हटेर बस्न सकिन्छ। हामीहरूले त्यसलाई सहज रूपमा लियौँ। ज्येष्ठ नारीहरू त्यहाँ समस्या परेको छ, यसरी भवन बनाऊ भनेर हामीले गएपछि अहिले 101 जना हाम्रो सदस्य 1,11,000को बन्दै गर्दा जब हामी नाममा लिस्टिङ गर्दै जाँदाखेरि त हामीसँग 107 जना पुगिसक्नु भएको थियो। हाम्रो विधानअनुसार 101 जनाभन्दा माथि राख्न नमिल्ने थियो। त हामीले के गर्यौँ, फेरि विधान संशोधन गरेर आजीवन सदस्य बनाऊँ भनेर त्यसपछि आजीवन सदस्य बनाउन सुरु गऱ्यौँ र आजीवन सदस्य बन्ने क्रम चाहिँ अहिले 39 जना आजीवन सदस्य बनिसक्नु भएको छ हामीसित र हिजो एकजना बन्नु 40 जना आजीवन सदस्य पनि बनिसक्नुभएको छ। यानि कि भन्नुको तात्पर्य त्यहाँ त हामीसँग जो आउनुभएको छ ज्येष्ठ नागरिक, त्यहाँ सेवाग्राही ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरू पनि 6 जना 1,11,000 रुपियाँ दिएर आजीवन सदस्य बनिसक्नु भएको छ। हाम्रो त्यो कार्यक्रमहरूलाई देखेर चुनौती त केही पनि थिएन। यदि त्यसलाई चुनौती मानेर बसेको भए त हुन्थेन नि। त सुरु गर्दा हामीहरूले के गर्यौँ भने भवन बनायौँ, भवन बनाएपछि रिक्रिएसन सेन्टर बनाउने भनेर त्यसलाई चाहिँ अब दैनिक सेवा दिने, अब वृद्धाश्रम चाहिँ नबनाउने, वृद्धाश्रम पनि धेरै हामी अवलोकन गऱ्यौँ गएर, तर त्यहाँ चाहिँ उहाँहरूले गरेको कामहरू, उहाँहरूको समस्याहरू यथावत देख्यौँ, उहाँहरू ह्याप्पी देखेनौँ, हामीले खुसी देखेनौँ। ज्येष्ठ नागरिक यदि हामीले ती ज्येष्ठ नागरिकलाई खुसी राख्न सकेनौँ भने उहाँको स्वास्थ्य उहाँको यथावत रहन्छ, पीडामा बस्नुहुन्छ भने त्यसको हामीले गरेको कामको कुनै पुण्य हुन्न भनेर हामीले सोच्यौँ र हामीहरूले ज्येष्ठ नागरिकलाई विशेष तरिकाले लानुपर्छ। यसलाई हामीहरूले ज्येष्ठ नागरिक ल्याएर वृद्धाश्रम अथवा चाहिँ केही त्यस्तो तरिकाले लाने होइन कि उहाँहरूलाई यहाँ ल्याएर कसरी हुन्छ उहाँको स्वास्थ्य चाहिँ नि बनाउने, उहाँहरूको जुन उमेर बढ्दै गएको उमेर छ त्यसलाई चाहिँ नि उमेर घटाउने तरिकाले लाने र जति बेर बस्नुहुन्छ उहाँलाई एकदम आनन्द बनाएर चाहिँ त्यहाँ राख्ने र त्यो तरिकाले हामीले सञ्चालन गर्नुपर्छ भनेर त्यहाँ हामीले सुरु गऱ्यौँ। सुरु गरेपछि अब सुरुमा हामी जब हामी तयार गरियो त्यसपछि हामीले त्यहाँको 5वटा वडालाई पत्र लेखियो, तपाईँको नगरपालिका अन्तर्गत तपाईँको वडाभित्र हामीहरूले जेष्ठ नागरिक मिलन सञ्चालन गर्न गइरहेका छौँ, तपाईँहरूले हामीहरूलाई चाहिँ नि आफ्नो ठाउँबाट 5-5 जना जेष्ठ नागरिकहरू आफ्नो वडाबाट दिनुहोस्। अहिले हामी 30 जनाबाट सुरु गर्छौँ पहिला, त्यसपछि पछि बढाउँदै जाने क्रम छ हाम्रो। त्यसकारण तपाईँ 5-5 जना 4वटा वडाबाट र हामीले 5 जना केन्द्रबाट 5 जना गरेर हामीले 25-30 जना गरेर हामीले सुरु गर्छौँ भनेर पत्र लेख्यौँ वडाहरूलाई। वार्डबाट कुनै जवाब आएन हामीलाई सरकारबाट। अब त्यसपछि फेरि 15 दिनपछि फेरि मैले पुनः उहाँहरूलाई फेरि रिमाइन्डर लेटर लेखेँ कि तपाईँहरूको यस्तै चाहिँ हामीले खोल्न गइरहेका छौँ, तपाईँहरूलाई हामीले चिठी लेखेको थियौँ होइन, तर त्यसको जवाबहरू तपाईँले आएन, प्लिज चाहिँ कृपया हामीलाई जेष्ठ नागरिक उपलब्ध गराउनुहोस् ताकि हामी तपाईँहरूबाट रजिस्टर्ड जेष्ठ नागरिकलाई सेवा दिन चाहन्छौँ भनेर त्यहाँको स्थानीय सरकारलाई गुहार्यौँ। त्यसपछि नगरपालिकालाई चिठी लेख्यौँ फेरि। यसरी यसरी हामीले चाहिँ यसरी पठाएका छौँ। अब तपाईँहरूले जेष्ठ नागरिक चाहिँ यहाँ वडाबाट उपलब्ध भएन, सहयोग गरिदिनुहोस् भनेर। त्यहाँबाट पनि केही अब उपाय नलाएपछि हामीले सोच्यौँ फेरि अब ठिक छ ल हामीले त गर्नु नै छ भनेर हामी फेरि मिटिङ 5 जनाको 6 जनाको मिटिङ बसेर हामी यसो गरौँ, जेष्ठ नागरिक हामी आफै खोजौँ र ल्याउने क्रम हामीहरूको सोच के हो भने बिहान 9 बजे घरबाट लिएर आउने, साँझ 4 बजे घर लगेर छोड्ने 5 बजीसम्म भन्ने चाहिँ हाम्रो सोच थियो। अब कसरी ल्याउनु त हामी साधन छैन, केही छैन, अनि पैसाको पनि समस्या छ। र हामी यसो गरौँ, हामी 4-5 जनाले पहिला गाडीमा सबैलाई राखेर ल्याउँ, जेष्ठ नागरिक खोजौँ भनेर सुरुमा हामीले जसो तसो गरेर 30 जना जेष्ठ नागरिक आफै खोज्यौँ। अनि हामीहरूको 4-5वटा कार परिचालन गरेर हामी आफै घर घर जाने, लिएर आउने, अनि दिउँसोमा त्यहाँ ल्याउने, अनि साँझ लगेर कार्यक्रम सकेपछि छोड्ने, त्यसरी चाहिँ हामी सुरु गर्दा
अहिले खास कतिजना चाहिँ ज्येष्ठ नागरिकहरू त्यहाँ सत्सङ्गको लागि आउनुहुन्छ खास?
अहिले म यो क्रम अलिकता सिद्ध्याउँछु किनभने यो फेरि
किन यो अन्तर्वार्ता तपाईँसँग संवाद गरिरहँदाखेरि
होइन, अहिले त यति बेला त 90 जना हुनुहुन्छ हामीसँग, 80 जना रजिस्टर्डै हुनुहुन्छ हामीसँग, हामी कार्डै दिएका छौँ उहाँहरूलाई र 10 जना अरू आइसक्नु भएको छ र आउने क्रम त जारी नै छ त्यसको चाहिँ नि। अब त आफै त्यहाँ सबै आउने क्रम जारी नै छ, त्यो त अब बढ्दो क्रम छ त्यसको त अब कति हुन्छ थाहा छैन होइन। तर अहिलेसम्म 80 जना हामीसँग रजिस्टर्ड हुनुहुन्छ, हामीले उहाँलाई I card दिएका छौँ र 90 जनाको हामीसँग फाइल, 10 जनाको अरू फाइल।
तपाईँहरू के के गर्नुहुन्छ त्यहाँ खास उहाँहरूलाई?
अब हामीहरूले बिहान पहिला सुरुमा ल्याउँ, त्यसपछि ल्याउँदै गर्दा अलिक गाह्रो भयो हामीहरूलाई, आफ्नो घरको काम पनि गर्दा गाडीमा ल्याउन चाहिँ गाह्रो हो। अनि अलिकता यताउता गरेर सेकेन्ड ह्यान्ड मारुति भ्यान किनेर लिएर आइयो र त्यो भ्यान किनेर लिएर आएर त्यसबाट चाहिँ अहिले एउटा ड्राइभर राखेर ल्याउने जाने सुविधाको गरेका छौँ। र भारतीय राजदूतावासमा 2-3 पटक चाहिँ चिठी लेख्यौँ, रिमाइन्डर पनि गऱ्यो। म आफै 2 पटक गएँ, त्यहाँको फर्स्ट सेक्रेटरीलाई भेट्ने, पहिला करुण बान्सल हुनुहुन्थ्यो, अहिले चाहिँ अर्को हुनुहुन्छ, उहाँसँग 2 पट्टि गएर भेटेँ, एउटा बसको उपलब्ध गराइदिनु भनेर। तर त्यो पनि अझै अन्यलमा छ, 26 जनवरीसम्म हुन्छ कि भन्ने एउटा आशा छ। त्यो बस आइदियो भने अब हामीहरूले त्यहाँ जेष्ठ नागरिक ल्याउन लैजान सजिलो हुन्छ। अब हामीहरू उहाँहरूलाई बिहान 11 बजे त्यहाँ ल्याउँछौँ, 11 बजे।
भनेर जिल्लाभरिबाटै ल्याइन्छ कि मात्र तिलोत्तमाबाट हो?
अहिले हामी साधन नभएको कारणले हामी मात्रै तिलोत्तमा नगरपालिका र बुटोलको पल्लो पर्छ जो वरिपरिको छ नि, तिलोत्तमा 1 2 3 4 वार्ड अनि हाम्रो कालिका नगर र यो एरियालाई हामीले नजिक नजिक चाहिँ गाडी जहाँ पुग्न सकिन्छ। अब 10 बजेबाट गाडी गुडाउँछौँ, 11 बजीसम्म 1 घन्टामा जति ओसार्छ गाडीले त्यति मात्रै ल्याउने गरेका छौँ हामी साधन नभएको कारणले। तर हामीहरूलाई आउन यति बेला बुटोलका पनि धेरै चाहिँ नि हामी आउन खोजेका छौँ भन्नुभएको छ र यहाँदेखि भलवाडीदेखि परसम्मका पनि जसले जसले थाहा पाउनु भएको छ यहाँ आउन लालायित हुनुभएको छ सबै आउनका लागि। तर हामी साधन नभएको कारणले ल्याउन सकेका छैनौँ। र हामी त्यहाँ बिहान 11 बजे त्यहाँ ल्याउँछौँ। 11 बजे ल्याएपछि उहाँहरूलाई आधा घन्टा हामी फेलोसिपको समय दिन्छौँ, कुराकानी गर्ने, यता त्यता गर्ने, सबै कुरो सन्चो बिसन्चो होइन। आधा घन्टा अनि हामीहरूले त्यहाँ जल, तातो र चिसो जल राखेका हुन्छौँ। त्यो तातो जलमा हामीहरूसँग विभिन्न 21-22वटा जडीबुटीको उमालेको पानी हुन्छ त्यहाँ। अनि वो तातो पानी, खाली पानी खुवाइन्न हामीले त्यहाँ। अनि चिसो पानीमा हामी केही न केही फ्रुटहरू अथवा केही सब्जीहरू राखेर चाहिँ नि उहाँहरूलाई खुवाउने गरेका हुन्छौँ हामीहरू, खाली पानी खुवाउँदैनौँ त्यहाँ। त्यसपछि आधा घन्टा त्यहाँ फेलोसिप गरिसकेपछि 11:30 बजी हाम्रो औपचारिक कार्यक्रम सुरु हुन्छ त्यहाँ। औपचारिक कार्यक्रममा हामीहरूले ज्येष्ठ बुवा आमाहरूलाई अध्यक्षता गराउने गर्छन्। एक दिन बुवाको पालो, एक दिन आमाको पालो, ताकि उहाँबाट भित्र भएको जुन ज्ञान छ नि त्यो बाहिर आओस् भनेर अध्यक्षता उहाँहरूलाई गराउने गर्छौँ। आधा घन्टाको हाम्रो कार्यक्रम हुन्छ, त्यसमा अध्यक्षता बुवा आमाले गर्नुहुन्छ र जो प्रमुख अतिथि जो पनि आउनुहुन्छ उहाँहरू चाहिँ नि आएर त्यहाँ सँगै बसेर उहाँको आधा घन्टाको कार्यक्रममा औपचारिक कार्यक्रम गर्छौँ हामी। औपचारिक कार्यक्रम सुरु गर्दा पहिला ज्येष्ठ नारी गान राष्ट्रिय गान गाउँछौँ। राष्ट्रिय गान गाएपछि ज्येष्ठ नारी गान हामी आफै तयार पारेको ज्येष्ठ नारी गान छ, यहाँहरूले हाम्रो युट्युबमा अथवा हाम्रो वेबसाइटमा सुन्न सक्नुहुन्छ होइन।
ठिक छ ठिक छ ठिक छ।
त्यसमा हाम्रो आफ्नै वेबसाइट र युट्युबहरू छ, त्यसमा हेर्न सक्नुहुन्छ। ज्येष्ठ नारी गान देशकै पहिलो गान हो यो। हामी सुरु गर्छौँ, त्यो ज्येष्ठ नारी गान सुरु गर्छौँ। त्यसपछि हामीहरूले बोल्ने क्रम दिन्छौँ। बोल्ने क्रममा पहिला जो आउनुहुन्छ प्रमुख अतिथि, त्यसपछि हाम्रो समापनको काम चाहिँ उहाँ ज्येष्ठ नारी बुवाले या आमाले जो अध्यक्षता गर्नुहुन्छ उहाँले चाहिँ हामीले दिनदिनै पालै हो पालै पालो उहाँहरूलाई हामीले जति पनि ज्येष्ठ नारी हामीहरू हुन्छ आज आमाको भोलि बुवाको गरेर नम्बर वाइज नै हामीले अध्यक्षता गराउनु ताकि उहाँलाई आओस् भनेर। र त्यसपछि औपचारिक कार्यक्रम सकिसकेपछि हाम्रो ध्यानको कार्यक्रम हुन्छ, मेडिटेसन, जसमा हामी 1 घन्टाको कार्यक्रम हुन्छ। त्यसमा पहिला आधा घन्टा काउन्सिलिङ त्यो अनि आधा घन्टा हाम्रो विपश्यना त्यो ध्यान गराउँछौँ हामीले। त्यो म आफै गराउँछु, रेगुलर गराउँछु, मैले दैनिक गराउँछु। अब त्यो म विपश्यना बसेको हुनाले मैले विपश्यना केन्द्रबाट इजाजत लिएर म चाहिँ यहाँ चाहिँ दैनिक आनापाना गराउँछु, मैले आधा घन्टाको आनापाना गराउँछु भनेर विपश्यना केन्द्र इजाजत लिएको छु। म गुरु त होइन, तर म विपश्यना बसेको हुँदाखेरि मैले उहाँलाई त्यही सेम चाहिँ नि बुद्धको ज्ञान विपश्यना त्यो चाहिँ नि पहिला 1 घन्टाको त्यो कार्यक्रम हुन्छ। त्यसपछि हाम्रो 1 घन्टाको कार्यक्रम हुन्छ योग, योगा र व्यायाम, जसमा विभिन्न विधाका गुरुहरूलाई बोलाइन्छ। जस्तै श्री श्री रविशङ्करको यहाँ मा अनामिका के अरे भारतीजी हुनुहुन्छ, उहाँले चाहिँ नि 3, 4, 5 पटकसम्म हप्ता हप्ताको दिनुभयो। त्यस्तै श्री श्री उसको मा अनामिका हुनुहुन्छ, उहाँले फेरि 3 हप्तासम्म कोर्स दिनुभयो, अहिले फेरि दिँदै हुनुहुन्छ। त्यसपछि हामी ओम शान्तिबाट बोलायौँ, उहाँहरूको पनि कार्यक्रमहरू गऱ्यौँ। त्यसपछि जीवन विज्ञान, अरू यो आयुर्वेदिक
ठिक छ, विभिन्न गुरुहरूको माध्यमबाट यहाँहरूले चाहिँ साधना गराउनुहुन्छ।
साधना गराइयो, त्यो 1 घन्टाको लागि हुन्छ जम्मा। फेरि 1 घन्टाको लागि कहिलेको कहिलेको या विभिन्न विधाका हाम्रो मोटिभेटरहरू आउनुहुन्छ, उहाँहरू चाहिँ मोटिभेट गर्नुहुन्छ। त्यो 1 घन्टाको समय त्यहाँ दिन्छौँ हामी। त्यसपछि 15 मिनटको ब्रेक दिन्छौँ। 15 मिनट ब्रेक दिइसकेपछि उहाँहरूलाई फेरि अब सत्सङ्ग उहाँहरू आफै भजन गाउने, कीर्तन गाउने, हार्मोनियम बजाउने, गीत गाउने सबै उहाँहरूले आफू गर्नुहुन्छ। यसरी चाहिँ नि भजन गाइसकेपछि उहाँहरूलाई खानाको व्यवस्था हुन्छ, भोजन गराएपछि फेरि साँझ घर लगेर छोड्ने गर्छौँ। यो दिनचर्या हो यो। अब यसपछि फेरि हामीले यसै दिनचर्यामा अलिकता उहाँहरूलाई अटपटा लाग्ला भनेर चारवटा हाम्रो शुक्रबारलाई 4 भागमा बाँडेका छौँ हामी। प्रथम शुक्रबार हामीहरू भ्रमण लैजान्छौँ, भ्रमण अवलोकनमा। अहिलेसम्म स्थानीय रूपन्देही अन्तर्गत भ्रमणमा हिँडालेका छौँ। हामीसँग साधन नभएको कारणले विभिन्न स्कुलहरूबाट चाहिँ हामी सहयोग लिन्छौँ। जस्तै अब जति पनि बोर्डिङ स्कुलहरू छ उहाँहरूलाई धेरैजसो बोर्डिङ स्कुलका प्रिन्सिपलहरू हाम्रोमा सदस्य हुनुहुन्छ, आजीवन सदस्य, संस्था सदस्य हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ र बस उपलब्ध गराएपछि हामी त्यही बसमा लाने ल्याउने गरेका छौँ। अब हामीसँग जसै बसको उपलब्ध होला, साधन होला, हामी रूपन्देहीबाट बाहिर अथवा विभिन्न ठाउँमा, अब सोच त देशैभरि अथवा हुनसक्छ अलि ठुलो टिम भयो भने अलि बाहिर पनि हामीलाई भारतबाट पनि 2-3 ठाउँबाट आइदिनुहोस् भनेर चाहिँ यहाँ आएर देख्ने हामी जो पनि गुरुजीहरू आउनुभएको छ उहाँहरूले मेरो आश्रममा आइदिनुहोस् तपाईँहरू भनेर पनि निम्ता गर्नुभएको छ। तर हामी अहिले साधनका कारणले हामी पुग्न सकेका छैनौँ।
त्यस्तो उमेरको हदबन्दी छ कि छैन? यति वर्षसम्मकोलाई राख्ने अथवा शारीरिक रूपमा अस्वस्थहरूलाई लाने नलाने के कुरा छ खास?
हाम्रोमा त्यस्तो उमेरको हदबन्दी छ भन्दा 70 वर्षदेखि माथिका ज्येष्ठ नागरिक हामी लिने गरेका छौँ। उहाँहरू आएर त्यहाँ दिनभरि रिक्रिएसन गर्न सक्नुहुन्छ र एकल आमा बुवा जो पनि हुनुहुन्छ उहाँलाई फेरि प्रायोरिटी दिएको छ। हामी अब ठ्याक्कै उमेरै नहेरेर उहाँको समस्या कस्तो छ त्यो बुझेर चाहिँ हामीले त्यहाँ दिने गर्छ।
यस त्यो जीवनको उत्तरार्धको समयलाई तपाईँहरू बडो सुन्दर ढङ्गबाट बुझ्नु भएको छ, उहाँहरूलाई गाइड गर्नुभएको छ, जीवन बाँच्न सक्ने प्रेरणा जगाउनु भएको छ, होइन?
अब यो प्रेरणा जगाउने मात्रै भन्दा पनि यहाँलाई म किन अनुरोध गर्न चाहेँ भने हामीहरूले आजसम्म उहाँहरूले जे गर्नुभयो, जति तीर्थ व्रत धर्म जे जे गर्नुभयो, उहाँको भविष्यको लागि स्वर्ग जानको लागि तपाईँहरूलाई सफिसियन्ट भएछ अब बुवा आमाहरू होइन। तर अब तपाईँहरूले नजानेको के छ त? वास्तविक स्वर्ग के हो, वास्तविक धर्म के हो, धर्म भनेको रिचुअल धर्म के हो र एक्चुअल धर्म के हो? अनि आन्तरिक ज्ञान के हो र बाह्य ज्ञान के हो, हामीले यसरी उहाँहरूलाई चाहिँ लिएर गएर एउटा आन्तरिक ज्ञानमा उहाँहरूलाई लिएर गएर चाहिँ उहाँहरूको वास्तविक धर्म के हो, साँच्चै चाहिँ नि नेचरले जो दिएको छ धर्म त्यही धर्मै धर्म हो कि हाम्रो रिचुअल धर्म जो यो हाम्रो रीतिरिवाज अनुसार धर्म त्यो धर्म हो। यसरी उहाँहरूलाई घुमाएर लिएर गएर सुरुमा त हामी ओम यस्तै यस्तै गर्दै गर्दै गएर भगवान्को तर्फ भगवान्को लाइनहरू देखाउँदै लिएर हाम्रो उहाँहरूलाई भित्री ज्ञानहरू बाहिर निकाल्ने कोसिस गरेका छौँ। बुवा आमाहरूको तिनवटा समस्या छ। उहाँहरूले के भन्नुहुन्छ, अब बुढो भइयो केही चाहिन्न, मर्ने बेला भयो, दुईवटा कुरा भयो, एउटा बुढो भयो, एउटा मर्ने बेला भयो, एउटा हामी त अनपढ छौँ, हामीलाई केही ज्ञान छैन, त्यस कारण चाहिँ नि केही थाहा छैन भन्ने तिनवटा कुरा हुनुहुन्छ। हाम्रो के कोसिस रहेको छ भने यो तिनवटै कुराबाट, तिनवटै समस्याबाट हामी मुक्त गर्न चाहेका छौँ उहाँहरूलाई। पहिलो समस्या बुढो भइयो भन्नुहुन्छ उहाँहरूले। हामी प्रश्न गर्छौँ, म भन्छु उहाँहरूलाई, मेरै त्यो आधा घन्टाको काउन्सिलमा म भन्छु, बुवा आमाहरू तपाईँ बुढो हुनुभयो, बुढो भने के हो मलाई भन्नुहोस् त भन्छु, उहाँ जवाब हुँदैन उहाँसँग। अनि बुढो भनेको सिनियर हो, एक दिनको लागि 2 दिनको बुढो, एक वर्षको लागि 2 वर्षको बुढो र 99 वर्षको लागि 100 वर्षको बुढो। मैले सिनियर हो, तपाईँ ज्येष्ठ हो, बुढो होइन भन्ने चाहिँ हामीले त्यसो बुढो भन्ने कुराबाट मुक्त गरेका छौँ उहाँलाई। दोस्रो कुरो मर्ने बेला भयो भनेर उहाँहरूले भन्नुहुन्छ। मैले पटक पटक भन्छु, अस्ति यो उद्योग वाणिज्य सङ्घको मेलामा पनि मैले भनेँ, त्यहाँ बुवा आमाहरू हाँस्नुभएको पनि थियो। मैले भने बुवा आमा एक सेकेन्डमा लगभग 2जना मर्छन् संसारमा, एक सेकेन्डमा 2जना मर्छन् भने अब एक दिनमा ठ्याक्क म काउन्टिङ बिर्सेँ मैले, कतिजना मर्छन् ल भन्नुहोस् त, 1 लाख कतिजना मर्छन् होइन, 1,06,000 कतिजना मर्छन् एक दिनमा भने तपाईँहरू त यहाँ आउनु लाग्यो एक वर्ष भइसक्यो, सबै आइरहनु भएको छ, कोही मर्नु भएको छैन, एक सेकेन्डमा 2जना मर्नु, तपाईँहरू त बुढाबुढी भएर मर्ने बेला भयो त भटाभट मर्नुहुन्थ्यो नि, यहाँ त कोही पनि खाली हुन्थ्यो नि त, खोइ त मरेको तपाईँ। मर्ने भनेको बुढाबुढी मात्रै होइन, जेष्ठ नागरिक मात्रै मर्ने होइन, मर्ने भनेको जो पनि मर्न सक्छ, जन्मिएको चाहिँ जन्मेदेखि गर्भदेखि लिएर उमेर पुगेकासम्म जो पनि मर्न सक्छ। त्यस कारण मर्नको चिन्ता नगर्नुहोस् भनेर मर्ने कुराबाट हामी मुक्त गर्छौँ उहाँहरूलाई। त्यस्तै चाहिँ अब हामी अनपढ छौँ जान्दैनौँ भन्नुहुन्छ, हो अनपढ भएर नजान्नेलाई चाहिँ त्यो माइक दिएर उहाँहरूलाई के के भन्नुहुन्छ, यो ढुम्रो समात्ने मान्छेलाई यस्तो दिनुभएको छ भन्नुहुन्छ, कसैले कसैले सुरुमा चाहिँ फालिदिनु भयो, कसैले समात्दै समात्नु भएन, समस्या भयो हामीलाई, अध्यक्षता गर्न गरायो अनि त्यो माइक समात्न नमान्ने, त्यस्तो समस्याहरू आयो सुरु सुरुमा आमा बुवाहरूलाई। अनि हामीले सुस्त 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 अहिले जहाँ लानुहोस् हाम्रो जेष्ठ नागरिकलाई परिचय दिन र जे शब्द तपाईँले भन्न सक्नुहुन्छ, यो एकजना दुईजना होइन, हामीसँग भएको 80जनालाई जसलाईसुकै माइक दिनुहोस्, सरल तरिकाले बोल्ने चाहिँ उहाँ हुनुभएको छ। हामी के कोसिस गरेका छौँ भने तपाईँ चाहिँ नि अनपढ होइन, अनपढ तपाईँ होइन, अनपढ किन होइन भने तपाईँको एकजना छोरा छ, म नारायण पन्तको कुरा लिने गर्छु, उहाँको आमा बुवा पनि त्यहाँ रेगुलर जानुहुन्छ। नारायण पन्त एकजना पिएचडी गरेको व्यक्ति हो, एकजना छोराले उहाँले एउटा विषयमा पिएचडी गर्छ, नेपाली विषयमा पिएचडी गर्नुभएको छ। तर आमा बुवाहरू तपाईँहरूले तिन तिन विषयमा पिएचडी गरेको मैले देखेको छु, प्रश्न छ। एउटा पिएचडी तपाईँले गर्नुभएको छ स्वास्थ्यमा, स्वास्थ्य सम्बन्धी तपाईँले पुरै पिएचडी गर्नुभएको छ, किनकि नारायण पन्तलाई गर्भमा राखेदेखि लिएर उसलाई चाहिँ जन्माएदेखि लिएर त्यहाँदेखि त्यसको पालन पोषण हुर्काउने लिएर चाहिँ उसको पढाउने, स्कुल पठाउने, पिएचडी गराउँदासम्म त तपाईँ त आफै पिएचडी बनिसक्नु भएको छ नि त। स्वास्थ्यमा पिएचडी तपाईँले गरिसक्नु हो कि आमा भनेर म सोध्ने गर्छु, हो बाबु भन्नुहुन्छ उहाँ आमाले, र बुवाहरू पनि हो भन्नुहुन्छ, हो हो। त्यस्तै चाहिँ संरक्षण क्रममा बच्चा पेटमा रहेदेखि बुवाले चाहिँ संरक्षण कति गर्नुहुन्छ तपाईँले, आमा उसको स्याहार सुसार, अब सुत्केरी हुँदाखेरि कति स्याहार सुसार गर्नु, त्यसपछि हुर्काउने क्रममा अब तपाईँले संरक्षण कति गर्नु छोराको, त्यसै नारायण पन्त पिएचडी गरेको होइन, तपाईँले पिएचडी गर्दै गर्दा बल्ल ऊ व्यक्ति चाहिँ पिएचडी बनेको हो भनेर यसरी चाहिँ नि तपाईँ त्यो एउटा अर्को
ठिक छ, यसरी यी प्रसङ्गलाई जोडेर तपाईँले मोटिभेट गर्नुहुन्छ बाबा आमालाई, सबै प्रसङ्गले आनन्दित बनाउने वातावरण यहाँले सिर्जना गर्नुहुन्छ। अब प्रसङ्ग रह्यो यहाँहरूले गर्ने अनुष्ठान, विशेष गरी तिनै ज्येष्ठ नागरिक बाबा आमाहरूलाई सत्सङ्ग गर्ने, आज जुन सङ्ख्यामा 90 जनाको सङ्ख्यामा तपाईँ राख्नु भएको थियो भने करिब 400-500 जनै राख्न मिल्ने गरी त्यो एउटा वातावरण सिर्जना गर्न त्यहाँ भएर खोजिराख्नु भएको छ।
हजुर
अब यहाँहरूले आउँदो माघ 24 गतेदेखि फाल्गुन 2 गतेसम्म विशाल धार्मिक अनुष्ठान गर्दै हुनुहुन्छ।
हजुर हो,
यसको तयारी के के भइरहेछ, के के गर्नुभएको छ खास
मैले त्यो अलिकति टुक्रा बाँकेर त्यसलाई जोड्छु है त पहिला। अब यो उहाँहरूलाई यसरी चाहिँ नि अनपढ भन्ने, अर्को चाहिँ कृषिमा उहाँहरूले पिएचडी गर्नुभएको छ।
जोडिहाल्नु त ठिकै।
कृषि चाहिँ नि त्यो बिउहरू कसरी राख्ने, पहिला ढुङ्ग्रामा बिउ राखेर चाहिँ हामीले रोप्ने छर्ने गर्थ्यौँ नि त, त्यो राख्नेदेखि लिएर फर्टिलाइज कसरी गर्ने, त्यसलाई चाहिँ कसरी उत्पादन गर्ने, कसरी खाने अन्न कसरी दल्ने, खाने चाहिँ पकाउने कसरी, त्यो कृषिमा पिएचडी गरेर तपाईँ विज्ञान, तपाईँ साइन्टिस्ट हो।
साइन्टिस्ट हो। तपाईँ पिएचडी यता हुनुहुन्छ भने अर्को चाहिँ साइन्टिस्ट हो। अर्को चाहिँ तपाईँले पशुपालनमा पिएचडी गर्नुभएको छ। पशुपालनलाई कसरी उनको मेल गराउने, कसरी चाहिँ त्यसलाई जन्माउने, कसरी हुर्काउने, अनि कसरी चाहिँ घाँसपात गर्ने, कसरी दुहुने, कसरी मही, कसरी घिउ, कसरी घिउ पार्ने, कसरी खाने भन्ने कुरा, तिन तिन विषयमा तपाईँ पिएचडी हुनुहुन्छ। अनपढ कसरी हुनुभयो? हामी के भन्छौँ भने तपाईँ पिएचडी हुनुहुन्छ तीन विषयमा, तर तपाईँलाई भित्र पिएचडी तपाईँको भित्र रह्यो, उसले पिएचडी गरेको बाहिर आएर मात्रै तपाईँ चाहिँ नि यो सबैले पिएचडी गर भन्ने भएको, तपाईँको पिएचडी हामी बाहिर निकाल्छौँ। अब सबै तपाईँको पिएचडीलाई बाहिर निकालिसकेपछि तपाईँलाई चाहिँ नि पढाइको अनपढ छु भन्नेबाट मुक्त हुनुहुन्छ भनेर
ठिक छ, ठिक छ। यो सन्दर्भ हामी अरू बेला पनि त्यहाँ जोड्न सक्छौँ। अहिले हामी विषयवस्तुमा जाउँ त। खास मैले जुन जुन तपाईँलाई यो प्रसङ्ग मैले जोडेँ,
एउटा जन्मदिनको एउटा कुरा म भन्छु। अब होइन, म एउटा कुरा त्यहाँ जोड यसैसित सटेको कुरा छ। अहिले यो हामी 139जना संस्थाको सदस्य 1,11,000 दिने। अब उहाँहरू के भयो भने 1,11,000 त दियो, सबै घर घर बस्ने स्थिति आएको थियो। अब हामीले अलिक विशेष तरिकाले केही न केही गरेर जानुपर्छ भनेर हामी जन्मदिन मनाउने कार्यक्रम सुरु गऱ्यौँ। जन्मदिन मनाउने कार्यक्रम त्यही प्रथम सत्रमा गरिन्छ। 139 जनाको जन्मदिन र विवाह महोत्सव चाहिँ त्यहाँ मनाउने गरेका छौँ। र अहिले त त्यसको यस्तो राम्रो प्रभाव परेको छ, हाम्रो ज्येष्ठ नागरिक बुवा आमाहरू सबैले आजसम्म 80 वर्ष 84 वर्षसम्म मैले जन्मदिन मनाएको थिइनँ, अब मैले मनाउँछु भनेर सबै ज्येष्ठ नागरिकले जन्मदिन मनाउन थाल्नु भएको छ। अब पहिलो जन्मदिनमा हामीले के गर्छौँ, उहाँलाई जो जन्मदिन छ उहाँलाई चाहिँ प्रमुख अतिथि बनाउँछौँ, जसले पनि जन्मदिन हो उहाँलाई प्रमुख अतिथि बनाउँछौँ। उहाँबाट चाहिँ हामी वैदिक मन्त्रद्वारा दीप प्रज्वलन गराउँछौँ। त्यसपछि वैदिक मन्त्रद्वारा उहाँलाई गर्छौँ, अभिषेक गर्छौँ। त्यसपछि वैदिक मन्त्रद्वारा उहाँ चाहिँ रमाउने गर्छौँ र गमलामा जलसेचन गराउँछौँ। र त्यसरी चाहिँ यो अनि उहाँहरूलाई भजनद्वारा नृत्य गराएर उहाँहरूको जन्मदिन र सबै ज्येष्ठ नागरिकहरू 80 जना ज्येष्ठ नागरिकहरू जसको जन्मदिन छ उहाँलाई आशीर्वचन दिन्छौँ वैदिक मन्त्रद्वारा। यो एउटा नयाँ विधि सुरु गरेका छौँ। यो यति प्रभावित भएको छ कि हाम्रो जो पनि त्यहाँ जन्मदिन मनाउन चाहनुहुन्छ उहाँहरू भावुक भएर आफ्नै भाषामा सबैको आँसु खसेको देखेको छु मैले त्यो जन्मदिनको कारणले। र यति प्रभावित भयो उहाँहरू आफ्नो छोराछोरी, हिजो एकजना हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको जन्मदिन मनाउनु आउनुहुन्थ्यो। त्यो चाहिँ यो जुन केक काटेर मनाउने चलन छ यो प्रथालाई बाहिर निकालेर हामीले यसरी जन्मदिन मनाउने त्यहाँ कोसिस गरेका छौँ। हजुर
त्यही प्रसङ्ग तपाईँलाई जोडेँ, जस्तै तपाईँहरू सत्सङ्ग भवन निर्माण गर्ने उद्देश्यका साथ अनुष्ठान गर्दै हुनुहुन्छ, यसको तयारी।
हजुर, म भने अब यो माघ 24 गतेदेखि 2 गतेसम्म एउटा हामीले के गर्ने, अब कसरी गर्ने भन्नेमा गइयो। हामीहरू त्यहाँ जो भवन छ, हल छ, त्यसमा बस्नलाई 100 जना बस्न मिल्छ, तर कार्यक्रम गर्नका लागि ज्येष्ठ नागरिक राख्नलाई 60-70 जनाभन्दा धेरै बस्न मिल्दैन। अब हामीसित ज्येष्ठ नागरिक आउने फ्लो बढिरहेको छ। यसको क्रम अब निकट भविष्यमा यो 200-300 जना चाहिँ ज्येष्ठ नागरिक त्यहाँ आउन थाल्नुहुन्छ। अब हामीलाई हलको अभाव भयो र दैनिक कार्यक्रम सञ्चालन गर्न चाहिँ ठाउँ नआउने नपुग्ने भयो। त्यसपछि हामीले निर्णय गऱ्यौँ कि एउटा भवन बनाउँ, होइन, अलिक ठुलो भवन बनाएर ठुलो हल 200-300 जना अटाउन मिल्ने हल बनाउँ। अनि त्यसपछि त्यसमा 5 फ्लोर 6 फ्लोर बनाउँ। प्रथम फ्लोरमा भोजनालय हुन्छ, दोस्रो फ्लोरमा लिफ्टसहितको त्यो बनाउने आधुनिक चाहिँ तरिकाको तपाईँको डिसेबल मैत्री, होइन, अनि यस्तो भवन बनाउने र प्रथम फ्लोरमा खानाको व्यवस्था, दोस्रो फ्लोरमा योग योगा ध्यानको व्यवस्था, तेस्रो फ्लोरमा दैनिक कार्यक्रम जो हामीले अहिले भन्यौँ त्यो सञ्चालन गर्ने र चौथो फ्लोरमा तपाईँको आयुर्वेदिक उपचार केन्द्र भनेर चाहिँ त्यहाँ स्थापना गर्ने र पाँचौँ फ्लोरमा हामीहरूले इक्विपमेन्टहरू राखेर तपाईँको ज्येष्ठ नागरिकहरूलाई कहीँ पनि इसिजी, इको यी गर्न कुनै पनि हाम्रो छ एक्सरे समेत चाहिँ सबै इक्विपमेन्ट राखेर त्यहीँ गराउने र एउटा फ्लोरमा हामीहरूले उहाँहरूलाई एक्सर्साइजको व्यवस्था गर्ने, ज्येष्ठ नागरिकहरूलाई एक्सर्साइज गर्ने चाहिँ सिस्टमहरू त्यो एउटा फ्लोरमा राखेर यो गर्ने चाहिँ हामीहरूले यो सोच राखेर त्यो एउटा फ्लोर बनाउनु भनेर हामी 5 तले 6 तले भवन अन्डरग्राउन्ड सहितको चाहिँ गराउने भनेर हामी सुरु विचार राख्यौँ। र अब सुरु कहाँबाट गरौँ भन्ने कुरो आयो। अब हामीले सोच्यौँ अब जे होस् तीर्थस्थल हो हाम्रो, अब तीर्थस्थल हो, यसलाई चाहिँ नि अब यही एउटा अनुष्ठान गरौँ र यो हाम्रो धार्मिक अनुष्ठान राखौँ र त्यसबाट चाहिँ नि अब दाताहरूले के आय आर्जन भयो भने अनुष्ठानबाट शेष जो रकमबाट हामी त्यो भवन सुरु गराउँछौँ भनेर चाहिँ नि यो अहिले अनुष्ठान राखेका छौँ। र यसमा त खास गरेर यो धार्मिक काम त ठाउँ त हुँदै हो त्यो। अब मैले त के भन्छु भने अझै धर्मभन्दा पनि माथि उठेर जो ज्येष्ठ नागरिकको सेवा छ नि त्यो भनेको महान धर्म हो भने मैले बुझ्छु। त्यसकारण चाहिँ त्यो अनुष्ठान जो हामीले गर्न खोजेका छौँ नितान्त ज्येष्ठ नागरिकको सेवाका लागि हो। आधुनिक भवन तपाईँहरूले देख्नु त्यो भवनको नक्सा पनि बनाइसकेका छौँ हामीले, यस प्रकारको बनाउने भनेर लिफ्ट, स्टेयर अनि तपाईँको डिसेबलको लागि पनि त्यो गरेर सबै व्यवस्थित बनाउने तरिकाले हामीले गरेका छौँ, ताकि यो सबै कुरा सेवा दिन सकियो। त्यहाँ भोलि 400-500 जना ज्येष्ठ नागरिक आउँदै गर्दा विभिन्न फ्लोरमा विभिन्न कार्यक्रम चलेको होस्, तल एउटा गुरुले चलाइराखेको होस्, अब माथि ध्यान गुरुले ध्यान गरिरहेका हुन्, माथि चाहिँ नि डक्टरहरूले त्यो इक्विपमेन्टहरूले चाहिँ नि टेस्ट गरिराखेको होस्, अनि हो यसरी सबै कुराको त्यहाँ व्यवस्था। जति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ हाम्रो वरपर यो ज्येष्ठ नागरिकहरू, उहाँहरूलाई नितान्त जुन सुविधा होस् र यसको चाहिँ अझै राम्रो होस् भन्नका कारणले हामीले यो अनुष्ठान राखेका छौँ। म त निवेदन के गर्छु भने यो अनुष्ठानमा सम्पूर्ण अब आफ्नो आमा बुवालाई सम्झने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ र आमा बुवालाई माया गर्ने जो पनि व्यक्तित्व हुनुहुन्छ, निश्चय पनि त्यसमा आएर त्यो कार्यक्रम देखेर उहाँहरूको सेवालाई देखेर अब चाहिँ निश्चय पनि उहाँहरूले यसमा दान गर्नुहुनेछ र यो भवन निर्माण गर्न सहयोग गर्नुहुनेछ भन्ने आशा राखेर र यो म त के भन्छु भने केही समस्यै छैन आमा बुवाहरू राख्न। अहिले हाम्रो आमा बुवाहरू म त आफै अचम्म पर्छु, यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ कि एक वर्षमा उहाँहरूले अस्ति आमाले मञ्चबाट भन्नुभयो, हाम्रो उद्योग वाणिज्य सङ्घको त्यो के अरे मेलाको मञ्चबाट भन्नुभयो, म त बिमार थिएँ, उठ्न पनि सक्थिनँ, हिँड्न पनि जाने थिइनँ, कति गाह्रो थियो मलाई, अहिले चाहिँ नि मलाई सन्चो भएर कस्तो चाहिँ नि मजाले यहाँ आउँछु, बिहान कस्तो जाम कस्तो जाम जस्तो हुन्छ मलाई। अब बिहान साँझ चाहिँ नि गएपछि यही ध्यान गर्न भन्नुभएको छ, 1 घन्टा ध्यान गर्छु, बिहान चाहिँ नि आधा घन्टा ध्यान गर्छु, अनि कतै केही केही सोच आउन्न मलाई त, म त अहिले त पुल के र त यस्तो भइछु भन्नुभयो आमाले भने, बुवाले पनि त्यही, दुईजना आमा बुवालाई बोल्न दिएका थियौँ हामी, उहाँले पनि त्यही भन्नु, बुवाहरूले कस्तो बिहान यति पक्का खान दिन्छ त्यहाँ पुगाउला जस्तो हुन्छ, दिनभरि त्यहाँ यति रमाइलो हुन्छ, अनि साँझ घर आएपछि चाहिँ नि आनन्द हुन्छ, केही सोच छैन, कसैको कुराकानी केही छैन। हामी त यो बुढो मान्छे, यो बुढो कहाँ जाँदा अब के तास खेलेर बस्थेँ कि या चाहिँ केही कहीँ लोड्थेँ कि केही हुन्थ्यो कि, यहाँ त केही चाहिँ छैन, गाडीमा घरबाट ल्याउनुहुन्छ अनि मजाले दिनभर राख्नु, गाडीले घर ल्याएर छोडिदिनुहुन्छ, केही डर पनि भएन, केही पनि भएन, यस्तो आनन्द छ हामीलाई त। यो त हाम्रो लागि चारधाम यही हो हाम्रो लागि। बुवा आमाले भनेको कुरा प्रश्न चाहिँ नि त्यो भिडियोलाई चाहिँ छ क्या। अब यो चारधाम हाम्रो लागि यही हो, यहाँ चाहिँ नि हामी अब चारधाम जान सक्ने हाम्रो अहिले चाहिँ उपाय छैन, तर चारधाम हाम्रो लागि त यही हो भनेर चाहिँ नि उहाँहरूले भन्ने गर्नुहुन्छ। यो जुन आनन्द छ नि हामी
जस्तै यदुनाथजी, तपाईँहरू जसरी यो जेष्ठ नागरिक मिलन केन्द्र चलाइराख्नु भएको छ, यसको खर्च पर्छ केवल यहाँहरूका दाताले दिएको अक्षयको जस्तै 5 लाख यति दिए भनेर भन्नुभएको छ, त्यसैको ब्याजबाट चलाउनु भएको छ या बेला बेलामा आएर दाताहरूले चाहिँ तपाईँहरूको लागि सहयोग गर्नुभएको छ? खास कुरा के हो खास? अथवा ती ज्येष्ठ नागरिकका जो सन्तानहरू छन्, भनौँ छोरा बुहारीहरू छन्, उनीहरूबाट पनि तपाईँहरू पैसा लिनुहुन्छ, कसरी यो सम्भव भइरहेछ?
होइन, हामी एकदम नितान्त फ्री सेवा गरेका छौँ अहिले। कसैसँग पैसा लिएर कसैसित ज्येष्ठ नागरिकलाई केही एक पैसाको त्यहाँ कुनै टेन्सन हुँदैन। बुवा आमाहरूलाई कसैले दिन खोज्दा पनि हामी भन्छौँ, बुवा आमा तपाईँसित हामी नितान्त फ्री सेवा हो, कुनै चाहिँ तपाईँहरूसँग हामी लिने छैनौँ। तर चाहिँ नि उहाँहरू इच्छाले, आफ्नो इच्छाले, मैले अघि नै हजुरलाई भनिसकेँ, 1,11,000 दिएर 6जना ज्येष्ठ नागरिक बुवा आमाहरू आफै सदस्य बन्नु। अस्ति एकजना बुवाले 50,000 ल्याएर दिनुभयो, अनि ल मलाई यो राखिदिनुहोस् पैसा भन्नुभयो। बुवा अब यसलाई 1,11,000 पुर्याए त तपाईँ संस्था आजीवन सदस्य बन्नुहुन्थ्यो तपाईँ भने मैले, बाबु मसित अरू एक पैसा छैन योभन्दा धेरै, जति छ मैले सबै ल्याएँ। यो चाहिँ नि
त्यसो भएको छ है। बडो बडो तपाईँ यो बोलिरहँदाखेरि तपाईँको आँखामा झरेका आँसु आदरणीय दर्शक महानुभाव देखिराख्नु भएको छ। यदुजी, म तपाईँलाई रुबाउने गरी प्रश्न गर्न खोजेको होइन, तर यति यति धेरै चाहिँ वास्तवमा पीडामा चाहिँ बाबुआमाहरू छन्, जहाँ जहाँ वृद्धाश्रम गयो भने आँखाबाट आँसु झरेका दृश्य हामी देख्छौँ। आदरणीय महानुभाव, यो परिदृश्य तपाईँ देखिराख्नु भएको छ। यति बेला हामी ज्येष्ठ नागरिक समाज रुपन्देहीका अध्यक्ष यदुनाथ पाण्डेसँग कुराकानी गरिरहेका छौँ। ती ज्येष्ठ नागरिक बाबा आमाका कथाहरू, व्यथाहरू यहाँ जोडिरहँदाखेरि उहाँका आँखाबाट आँसु झरेका छन्, उहाँ भक्कानुनु भएको छ। यो वास्तवमा यो संवाद यहाँ चलिरहँदाखेरि तपाईँ पनि ती ज्येष्ठ नागरिक बाबा आमाका लागि केही गर्नुपर्छ भन्ने भावना यहाँहरू पनि जागृत भएको छ। त्यही उद्देश्य, त्यही लक्ष्यका साथ ती धेरै ज्येष्ठ नागरिक बाबा आमालाई सत्सङ्ग भवन निर्माण गर्ने उद्देश्यका साथ यही माघ 24 गतेदेखि फाल्गुन 2 गतेसम्म विशाल धार्मिक अनुष्ठान श्रृङ्गेश्वर धाम तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 मा हुँदैछ। यहाँहरू नेपालको जुनसुकै कुना काप्चा कन्दारामा हामीलाई हेरिरहेको भए पनि त्यो महत्त्वपूर्ण कार्यक्रमलाई नछुटाउनु होला। योभन्दा ठुलो पुण्यको कर्म जीवनमा अरू केही पनि हुन सक्दैन। र सँगै यदुनाथजी, अब यही प्रसङ्ग हामी जोडिरहँदाखेरि तपाईँ अझै थप केही कुरा जोड्नुहुन्छ?
अब यो सरी गल्ती भयो, उहाँहरूले जो पैसा दिनुहुन्छ नि मलाई यस्तो लाग्छ मेरो बुवामा हुनुहुन्न, यो मेरो बुवामा यहाँ भएको भएदेखि सबै उहाँहरूलाई मैले आफ्नो आफ्नो आमा बुवाको अनुहार देख्छु कि सबैलाई।
होइन, यो प्रसङ्ग भाव हो, भाव शक्ति हो।
मेरो बचपना याद आउँछ, मैले कति दुःख गरेको नि बचपना हुर्केको भन्ने। अब समस्याबाट निस्केको मान्छे हो म, समस्याले नै भारत गएँ, भारत गएर चाहिँ नि अब काम गरियो, अब जसरी हो गुजारा गर्दै है। यहाँ आएर यो देख्दा मलाई असाध्यै भावुक, त्यो कसरी उहाँहरूलाई रिक्रिएसन गराउँ भन्ने जस्तो लाग्छ। र अब अहिले अक्षय कोषको एउटा स्थापना गरेका छौँ है। अब हजुरले भने जस्तै खर्च कसरी चलेको छ भन्नुभएको थियो। अब भवन बनाउनु पहिला खर्च आयो, जो त्यो 1,11,000 लियो, त्यो भवन बनाउनु सुरु गरियो अलिअलि नगरपालिकाबाट पहिला, र अलिअलि हाम्रो राज्यबाट अलिअलि पैसा आयो, अलिअलि सहयोग भयो। र एउटा पहिला 2 फ्लोर हामी आफै बनाइयो, एक फ्लोरको लागि राज्यबाट पैसाको तहबा पऱ्यो, त्यो बनाइयो अर्को फ्लोर। र तल हाम्रो 16 बेड आमा बुवाहरूलाई, 16वटा बेड चाहिँ नि बुवाहरूलाई रेस्ट गर्नलाई चाहिँ नि त्यहाँ बेडहरू छ। त्योभन्दा माथि तलामा कार्यालय अनि डाइनिङ हल, खानापिनाको व्यवस्था र भान्साको व्यवस्था छ त्यहाँ। र त्यसमाथि चाहिँ नि हामीले 7वटा रुम बनाएर कर्मचारीलाई रुम बनाएका छौँ। यसरी चाहिँ नि यो सुरु गरियो। त्यसमाथिको फ्लोरको जो निःशुल्क आवासीय छोडिसकेको छ, त्यसको फेरि पछि प्रश्न जोडौँला। अब यो त्यहाँ त्यो पैसा त्यसरी खर्च भइरहेको छ लगातार, जसै आएको छ जसै खर्च भएको छ, जसै हामी सदस्य बनाउन गएका छौँ त्यसैबाट आएकाले हाम्रो खर्च चलिरहेको छ हाम्रो। किनभने अहिले लगभग 3.5 लाख चाहिँ हाराहारी खर्च हाम्रो मासिक छ त्यहाँ, मासिक खर्च 3.5 लाख आइरहेको छ अहिलेसम्म।
मासिक खर्च 3.5 लाख म्यानेज गर्नुभएको छ है।
म्यानेज त यही सदस्य बनाउने, अब यसो गर्ने, अनि त्यही अहिले अलिकता खानपिनको लागि चाहिँ त्यति समस्या परेको छैन। जन्मदिनले एकजनाको जन्मदिनमा हामीहरूले अब सुरुमा यो निष्क्रिय भएर हाम्रो आजीवन संस्थाको सदस्यहरू बसेको अवस्थामा अब एकजनाबाट जन्मदिन मनाउने अनि ज्येष्ठ नागरिक आशीर्वचन दिने 3000 लिने भनेर यसरी सुरु गऱ्यौँ। तर चाहिँ त्यो अहिले त्यो फ्लो बढेको भने त्यहाँ सबै आउनेले केही न केही केही न केही उहाँहरूले दान गर्नुहुन्छ। लगभग हाम्रो दैनिक जस्तो जे अब जन्मदिन त्यहाँनिर हुन लागेको छ, त्यसले गर्दा अब 3000को हिसाबले पनि दैनिक भयो भने 30-90,000 आएर हाम्रो खानाको खर्च त्यहाँ चल्छ। तर यो दैनिक जो कर्मचारी खर्चहरू भयो, त्यहाँको व्यवस्थापन खर्च भयो, यसको लागि टोटल 3.5 लाख रुपियाँ खर्च आउँछ। अब हामी चिन्तित छौँ। चिन्तित किन छौँ भने सरकारले कुनै प्रकारले त्यहाँ हेरेको छैन। यहाँ यो नगरपालिका लगायत यो ज्येष्ठ नागरिक यहाँ भवन छ भनेर चाहिँ नि हाम्रो सरकारले केन्द्रमा हामी पटक पटक पत्राचार गरेका छौँ। केन्द्रमा पनि गयौँ, केन्द्रीय मन्त्रालय गयौँ, यहाँ हाम्रो यो प्रदेश मन्त्रालय गयौँ, हामी त्यहाँ जान कहीँ छोडेका छैनौँ, दौडेका दौडेका छौँ। तर यो ज्येष्ठ नागरिक यहाँ छ भन्ने थाहा छ सबैलाई। आउनुहुन्छ जो पनि यहाँ मन्त्रीज्यूहरू त्यहाँ आउनुहुन्छ, भावुक भएर जानुहुन्छ, केही न केही गर्नु मन्त्रीज्यू सांसदज्यूहरू सबै आउनुहुन्छ। अमुमा हाम्रो अहिलेको मेयर साहब पनि उहाँ आउने बित्तिकै उसै दिन चाहिँ नि म संस्थाको सदस्य बन्छु भने 1,11,000 दिनुभएको छ। र एउटा अचम्म म मान्छु, यत्रो हामीले युट्युब पनि चलाउँछौँ, हामीहरूले वेबसाइट पनि चलाउँछौँ, सबैले सबै कुरो देख्नुहुन्छ। सरकारलाई देख्दा म त दङ्ग पर्छु कि यो सरकारका ठाउँमा बसेका व्यक्तित्वहरूको किन भावना छैन होला? अब यसरी चलाउनु भएछ भने प्रत्यक्ष थाहा हुँदा हुँदै पनि
तपाईँको यो भनाइले म साँच्चै आज भाव विह्वल भएँ, साँच्चै भन्ने भने, किनकि जीवनको उत्तरार्धको समय भनेको महत्त्वपूर्ण हुन्छ। आज हजारौँ युवाहरू विदेशिएका छन्, छोरो अमेरिका बस्छ, छोरो बेलायत बस्छ, अन्य अन्य देशमा बस्छ, तर बाबा आमाहरू बुढेसकालको सहारा नपाएर वृद्धाश्रम बस्न बाध्य बनेका छन्। तर यहाँका नागरिकहरूका बाबा आमालाई तपाईँहरू जुन सम्मान र श्रद्धाका साथ राख्नुभएको छ, योभन्दा पुण्यको कर्म यदुनाथजी जीवनमा अरू हुन सक्दैन। तपाईँ आज भावुक बन्नुभयो, विक्षिप्त बन्नुभयो, किनकि तपाईँसँग संवाद गरिरहँदाखेरि आज आदरणीय महानुभावहरूले सामाजिक सञ्जालको माध्यमबाट, टेलिभिजनको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ। धेरै समय अहिले हामी नलिउँ, किनकि फेरि पनि तपाईँसँग हामी संवाद गरौँला। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
अब अलिकति भावुक पनि भएँ म। यो सायद टेलिभिजनमा बसेर अन्तर्वार्ताको पहिलो पटक हो मेरो। अरू राजनीतिक कुरामा यताउता गए तापनि यहाँ चाहिँ नि हाम्रो यो सामाजिक सञ्जालमा बसेर नेपालमा पहिलो पटक हो मेरो। म जे बोलिरहेको छु मेरो भाव बोलिरहेको छ। म यस्तो बोल्छु भनेर कसैले लेखेर दिएर लिएर आएर पढेर चाहिँ पढेको होइन।
एकदम प्रष्ट छ, प्रष्ट छ, प्रष्ट छ।
म यहाँ मेरो सोच चाहिँ सामाजिक सेवा जहिले पनि समाजलाई केही गर्न पाए हुन्थ्यो भन्नेमा चाहिँ नि म त यति खुसी छु कि यो जेष्ठ नागरिक सेवा गर्न पाएर यो जसले मलाई त्यहाँ लानुभयो, जसले त्यहाँ त्यो काम गर्ने मौका दिनुभयो, उहाँलाई चाहिँ सबभन्दा पहिला धन्यवाद गर्न चाहन्छु, जसले त्यहाँ मलाई पुर्याउनु भयो। अब अर्को कुरो जेष्ठ नागरिक बुवा आमाहरू आउनुभएको छ, उहाँ आएर चाहिँ नि हामीले जस्तोको तस्तै राख्ने, उहाँहरू अहिले त आधा घन्टा पुरा एकदम साइलेन्ट चाहिँ नि उहाँहरू ध्यानमा बस्न थाल्नुभएको छ। अब त्यसरी बसिदिनु भएको छ, दोस्रो कुरा उहाँलाई धन्यवाद दिन चाहन्छु। अब यो सामाजिक सञ्जालबाट चाहिँ यहाँहरूले यो सन्देश दिन खोज्नु भएकोमा बुद्ध टेलिभिजनलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अब यहाँहरूले मौका दिनुभयो, यो निश्चय पनि यसले केही न केही जेष्ठ नागरिकहरू सेवा गर्ने भावहरू उत्पन्न हुनेछ भन्ने म यो अनुभव गरेको छु। र यहाँहरूले यो जेष्ठ नागरिकप्रतिको कुरालाई लिएर जुन यो कार्यक्रम राखिदिनु भयो, यसले बुद्ध टेलिभिजनलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसबाट आउने जो हाम्रो कार्यक्रम राखिएको छ र जेष्ठ नागरिक भवन जो स्थापनाका लागि हामीले जो माघ 24 गतेदेखि 3 गते 2 गतेसम्मका लागि हामीले अनुष्ठान राखेका छौँ, त्यसमा सम्पूर्ण भक्तजनहरू आएर त्यहाँ के भइराखेको छ भनेर हेरिदिने र कस्तो छ त त्यहाँ वास्तवमा यो टेलिभिजनमा बोल्दै गरेका कुराहरू, यहाँ बोल्दै गरेका कुरा केही ढाँटेको कुरा त होइन, नक्कली कुरा त होइन, खेमजी र यदुनाथ बसेर यो कुराकानी मिलाएर गरे त होइन भन्नुभन्दा पनि गएर त्यहाँ आएर प्रत्यक्ष अवलोकन गरेर तपाईँले हेरिदिनु भयो भने या र तपाईँले सहयोग गरिदिनु भयो भने आज हामीसँग 90 जना बुवा आमाहरूले सेवा पाउनु भएको छ भने भविष्यमा हामी तपाईँलाई यो जति पनि बुवा आमाहरू हुनुहुन्छ, म त के भन्न चाहन्छु भने जस्तै यहाँ एउटा केन्द्र खोलिएको छ, सरकारबाट विभिन्न ज्येष्ठ नागरिकको नाममा बजेटहरू छुट्टिएर आउँछ, त्यो हामीसँग पुगेको छैन अहिलेसम्म।
माघ 24 गतेदेखि।
विभिन्न ठाउँबाट आएको देख्छौँ हामी, नगर वडाहरूमा गएको देख्छौँ, तर मूल ठाउँमा पुगेको देख्दिनँ मैले बजेट छुट्टिएर आएको। अर्को कुरो करोडौँ अरबौँ खरबौँ बजेट चाहिँ विभिन्न कुरामा छुट्टिन्छ, तर चाहिँ हाम्रो श्री ज्येष्ठ नागरिक केन्द्रलाई भन्नु एक पैसा छुट्टिएको मैले चाहिँ अहिले यो साल त झन् छँदै छैन एक पैसा पनि। अब यस्तो स्थितिमा यी ज्येष्ठ कसरी चल्ने?
ठिक छ, आज तपाईँ र म संवाद गर्दाखेरि त्यो पक्का पनि हेर्नु होला।
यो त सरकारको पनि जिम्मेवारी हो नि, यो त यो ज्येष्ठ नागरिक सरकारको जिम्मेवारी हो नि वास्तवमा त। तर हामी त एउटा समाजसेवा व्यवहार चाहिँ गरेका छौँ। यो त ज्येष्ठ नागरिक हेर्दा सरकारको जिम्मेवारी हो नि, के बजेट छुट्याइदिएर उहाँहरूलाई 5000 दिँदैमा के ज्येष्ठ नागरिकहरू रिक्रिएसन हुनुहुन्छ त, खुसी हुनुहुन्छ त? उहाँको चाहिँ नि जुन छ नि भावहरू त्यो चाहिँ नि बाट प्ले गर्न सक्नुहुन्छ त उहाँ? त्यो त होइन नि। सरकारले त यस्तो केन्द्रहरू देशैभरि खोल्नु पर्यो।
बस
दिनुहोस् न सरकार, हामीले नेतृत्व गर्छौँ, हामी खोल्छौँ देशैभरि, तर सरकारले साथ दिनु पर्यो यसमा भन्ने म निवेदन गर्न चाहेँ यस माध्यमबाट।
बस बस। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ जुन भावुक बन्नुभयो, ज्येष्ठ नागरिकप्रतिको श्रद्धाका लागि भावुक बन्नुभयो, जीवनको उत्तरार्धको समय कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा आज तपाईँले प्रस्तुत गर्नुभएको छ। किन बाबा आमाप्रति सम्मान गर्नुपर्छ भन्ने भावना यहाँले लाखौँ जनहरूलाई चाहिँ जागृत गरिदिनु भएको छ। मलाई गौरव र गर्व महसुस भएको छ। यहाँहरूकै नेतृत्वमा जुन ज्येष्ठ नागरिक बाबा आमाका लागि एउटा सत्सङ्ग भवन निर्माण गर्ने जुन उद्देश्य राख्नु भएको छ, जुन भनौँ माघ 24 गतेदेखि फागुन 2 गतेसम्मको कार्यक्रम, त्यो कार्यक्रम दिव्य भव्य रूपमा सफल होस् र यो समय संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ ज्येष्ठ नागरिक समाज रुपन्देहीका अध्यक्ष, अति विशिष्ट व्यक्तित्व, अत्यन्त क्रियाशील बाबा आमाका अभिभावक, जसले बाबा आमाको सेवाका निम्ति जीवनका महत्त्वपूर्ण हिउँद अहिले खर्चँदै हुनुहुन्छ। हामी विशिष्ट व्यक्तित्व जहाँ श्रृङ्गेश्वर धामभित्र ज्येष्ठ नागरिक मिलन केन्द्र रहेको छ, उहाँकै नेतृत्वमा आगामी माघ 24 गतेदेखि फाल्गुन 2 गतेसम्म ज्येष्ठ नागरिक सत्सङ्ग भवन निर्माण गर्ने उद्देश्यका साथ कार्यक्रम हुँदैछ। आज उहाँसँग हामीले कुराकानी गऱ्यौँ यदुनाथ पाण्डे। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।